खास गरी पहाडी क्षेत्र, तराई क्षेत्र, हिमाली क्षेत्र सबैको लागि भनेर सिम्पल हलो मैले बनाइरहेको छु। खास गरी घरमा गाई गोरु पनि नचाहिने, भैँस र पाडो के अरे राँगा पनि नचाहिने, अनि बाहिरी मान्छेले प्रयोग गर्नु पनि नपर्ने, लेबर मजदुर पनि नचाहिने भनेर एउटा सिम्पल टुल्स, जोत्ने टुल्स बनाएको छु। यो एकदमै उपयोगी छ, तर हामी राम्रो चिजको सही सदुपयोग गर्न नजानेर र त्यसको चाहिँ रिसर्च अनुसन्धान गर्न नसकेर हामी पछाडि परेका छौँ। र हाम्रो घर वरिपरि जतिसुकै 1 कट्ठा, 2 कट्ठा, 4 कट्ठा, 10 कट्ठा, 1 बिघा, 2 बिघा जतिसुकै किन नहोस्, त्यसको लागि यो बहुत उपयोगी छ। एकपटक ट्र्याक्टरले जोतिसकेको ठाउँमा यो हामीले प्रयोग गर्न सक्छौँ। एकदम बाँझोमा अलिक गाह्रो हुन्छ, बाँझोमा जोत्ने होइन यो। फर्स्ट टाइम एकचोटि कुनै ट्र्याक्टरले अथवा हलोले, राँगा हलोले जोतिसकेपछि त्यसपछि उनीहरूको आवश्यकता पर्दैन, वर्षभरि नै आवश्यकता पर्दैन। किन भन्दा जब हामीसँग यो हुन्छ त्यसपछि हामी हप्ता हप्तामा खनिराख्छौँ। हप्ता हप्तामा खनेपछि के हुन्छ भन्दा माटो कमलो भइराख्छ। माटो कमलो भइराखेपछि फेरि ट्र्याक्टर चाहिँदैन। र हामी के गर्छौँ भन्दा एकचोटि जोतेर छोडेपछि 3 महिना जोत्दैनौँ, 6 महिना जोत्दैनौँ, त्यसपछि जमिन एकदम साह्रो भएर गएको हुन्छ। त्यसै कारणले गर्दा यो हलो मैले पहाडी क्षेत्रमा होस्, तराई क्षेत्रमा जहाँसुकै होस्, एउटा घरमा दुईवटा घरमा जहाँ पनि प्रयोग गर्न सकिन्छ त्यस्तो खालको मैले बनाइराखेको छु। र मैले सिम्पल यो मैले यदि कोही साथीहरूले चाहनुहुन्छ, कहीँ नेपालभरि चाहनुहुन्छ भने योसँग मैले एउटा यो फिट गरेर पठाइदिन्छु। यी दुईवटा यो बिचमा हामीले काठ राख्ने, यो लौरो राख्छौँ, यहाँबाट छेड्छौँ, यहाँ छेड्छौँ, त्यसपछि धकल्न मिल्छ। अहिले यहीँ हामी वरिपरि मेरै क्षेत्रको वरिपरि मैले चाहिँ बिक्री गर्नु पऱ्यो भने म डन्डी राखिदिएको छु। यस्ता डन्डीहरू छ, फलामको डन्डीहरू, यस्तो फलामको डन्डीहरू छ, यो स्ट्रङ हुन्छ। र काठको चाहिँ आफैले घरमा राख्न सकिन्छ, सस्तो पनि पर्छ। त्यसै कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ यहाँ बिचमा काठ यो प्वाल छ, काठ छेडेर यसरी राखेपछि यता धकल्न मिल्छ। यसरी हामी चाहिँ पठाइदिन्छौँ, तपाईँले जानी प्रयोग गर्न सक्नुहुन्छ। र एकदम यो चक्काको खासै बल पर्दैन, चक्काले मुभ मात्रै गर्ने हो। बल भनेको खास यहाँ हुन्छ, हलोमा हुन्छ। र धेरै गहिरो बनाउनु पऱ्यो भने दाब्ने, कम गहिरो बनाउनु पऱ्यो भने कम दाब्ने, झारहरू बढ्यो भने उचाल्ने, हलो जोत्ने जस्तै हो। त्यस कारणले गर्दा साह्रै सिम्पल छ, घरको कुनै पनि फ्यामिलीले गर्न सक्नुहुन्छ। र गोडमेल गर्नेदेखि लिएर जोत्नेदेखि लिएर झारसार उखाल्नेदेखि लिएर सबै काम गर्न सजिलो हुन्छ। अब अहिले मकै गोड्नको लागि बहुत सहयोगी छ, मकै छर्नको लागि, रोप्नको लागि, त्यो बिउहरू छर्नको लागि पनि म्याक्सिमम् के अरे उपयोगी छ। यसलाई हामीले कसरी फाइदा लिने भन्ने हाम्रो हातको कुरा हो। त्यसै कारणले गर्दाखेरि यहाँहरूले यदि यो चाहनुहुन्छ भने पक्कै पनि मलाई फेसबुक मार्फत कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यदि मेरो नम्बर चाहनुहुन्छ भने 9851088020 हो। फेरि म एकचोटि भन्न चाहन्छु, 9851088020 हो। र यी सँगसँगै मेरा धेरै उपयोगी चिजहरू अरू बन्दैछन्, यहाँले पछि भविष्यमा पक्कै पनि पाउनुहुनेछ, विभिन्न मोडलको पाउनुहुनेछ। र मैले यहाँ अरू अरू मोडल पनि बनाइराखेको छु। त्यो झार तान्ने हो, झार फाल्ने, त्यो पनि सदुपयोगी छ। यस्तै गरेर यस्तो टाइपको पनि बनिराखेको छ, त्यसै गरेर यस्तो टाइपको पनि छ, त्यस्तै गरेर अरू धेरै प्रकारका छन्। अनि ड्याङ बनाउनको लागि मैले यो पनि बनाइराखेको छु। खास गरी तरकारी रोप्ने बेलामा ड्याङ बनाउन आवश्यक पर्छ, यसले ड्याङ बनाउन सहयोग गर्छ। र यो हलोहरू तपाईँले बोकेर जति जहाँ मन लाग्यो त्यहीँ लान पनि सक्नुहुन्छ। पहाडी क्षेत्रमा भयङ्कर उपयोगी छ यो। तराई क्षेत्रमा पनि म्याक्सिमम् उपयोगी छ, किन भन्दा तराईमा धेरै जग्गा हुन्छ र गाईबस्तु नपाल्नेहरूलाई पनि यसले चाहिँ सहयोग गर्छ। साह्रै हल्का छ, यसरी चट्ट बोक्यो, खेतमा गयो, चट्ट रोप्यो, खन्यो, जोत्यो अनि घर फर्क्यो, एकदम सहज छ। र यसमा थोरै हामीले बिँड हाल्नुपर्छ, काठको बिँड। काठको बिँड चाहिँ यस्तो काठको बिँड चाहिँ यहाँ जुन मैले यहाँ राखेको छु त्यस्तै यो काठको बिँड चाहिँ तपाईँले यहाँ राखेपछि लामो हुन्छ, यसरी धकेल्न सजिलो हुन्छ। अब त्यस्तै गरेर मैले चक्काको ट्र्याक्टरको टाइप पनि बनाउँदैछु। म केही 2-4 दिनमा यसको भिडियोमा पक्कै पनि तपाईँहरूको सामु देखाउनेछु।
सिम्पल छ, यो जोत्न सजिलो छ। यो बाँझो हो, तपाईँलाई जोत्ने ठाउँमा लगाएर पनि म अर्को भिडियोमा देखाउँदैछु। र एकदम सहज छ, हल्का छ, चक्कामा खासै लोड पर्दैन। लोड भनेको हलोमा हो, चक्काले त खालि एउटा चाहिँ व्हिलको काम, अगाडि बढ्नलाई सहजको काम हो, घिर्नेको काम हो भने चाहिँ भनौँ हामी बुझ्छौँ यसलाई। घिर्नेको कामको लागि यसले सहयोग गरेको हुन्छ। र मोडल हामीसँग फरक फरक छन् र अरू मोडल पनि हामी देखाउन सक्छौँ। कोही साइकलमा पनि बनाएका छौँ, साइकल टाइपमा पनि हामीसँग छ। यताबाट हलो जोत्ने छ, यताबाट झार फाल्ने छ, दुवै प्रयोग गर्न सकिन्छ। यसरी झार फाल्न सकिन्छ हामी, यतापट्टि जोत्ने छ। र पुराना साइकलहरूले तपाईँले घरमै पनि बनाउन सक्नुहुन्छ। सिम्पल छ, धेरै महँगो पनि पर्दैन हो। त्यसै कारणले गर्दाखेरि अब यहाँले पक्कै पनि कृषि क्रान्ति गर्नलाई यसले सहयोग गर्छ र यहाँले आफ्नो ठाउँबाट पक्कै गर्नुहुन्छ र देशलाई चम्काउनुहुनेछ, घरलाई चम्काउनुहुनेछ, परिवारलाई चम्काउनुहुनेछ भन्ने मैले आशा लिएको छु। हामी गफ मात्रै बढी गर्छौँ, काम बढी कम गर्छौँ। त्यस कारणले सबैले आफ्नो आफ्नो आइडियाहरू निकालेर केही गऱ्यौँ भने र केही देखायौँ भने पक्कै पनि देश परिवर्तन गर्न कुनै समय लाग्दैन। र हामी बढी गफ छाँट्नमै समय बिताउँछौँ। त्यसको सट्टा केही गरौँ। जीवन भनेको एकचोटि आउने हो, सधैँ आउँदैन। त्यसैको लागि मैले यो आफ्नो तर्फबाट मेरो आफ्नो अध्ययन विषय अरू भए तापनि मैले त्यसको लागि केही गरौँ भन्ने मान्यता अनुरूप यो मैले बनाएको छु, देखाएको छु। र यसबाट पक्कै पनि हाम्रा नेपाली दाजुभाइ आमा बुवा सबैले फाइदा लिनुहुनेछ भन्ने आशा छ। अब आगामी दिनमा अरू पनि म टुल्सहरू बनाउनेछु। यो पनि सहज छ, यो पनि हामीले गर्न सक्छौँ, जोत्न सक्छौँ मजाले। अब साइकलकै टाइपमा चाहिँ अहिले मैले देखाएँ चक्का, पुरानो साइकललाई पनि हामी यसरी बनाउन सक्छौँ। यो पनि सजिलो छ, हलो जोडिदिने हो। पुरानो साइकललाई प्रयोग गर्नुहोस्, मोटरसाइकल छ भने यसो रङ्गाइदिनुहोस्, राम्रो देखिन्छ होइन। त्यस कारणले गर्दा ओभनलाई पनि उपयोग गर्न सकिन्छ। पढिन मानिराखेको छैन, यो लेभल नमिलेको हो। सजिलो छ। यसरी बनाएको छु, पक्कै पनि तपाईँहरूले चाहनुभयो भने म पठाइदिन सक्छु। समयको सदुपयोग गर्दै म्याक्सिमम् उत्पादन गर्नको लागि यी टुल्सहरूले यहाँहरूलाई पक्कै पनि फाइदा दिनेछ भन्ने आशा गर्दै यो मेरो टुल्स हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै कमेन्ट र सेयर गर्न पनि नभुल्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।